श्री परमात्मने नमः। ॐ श्री पुराणपुरुषोत्तमाय नमः। ॐ राधाकृष्णाभ्यां नमः। ॐ श्री सरस्वत्यै नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणे कराग्रविकल कल्पा प्रसूनाप्लुतं वस्तुपसुतवेणुना दलहरि निर्वाण निव्याकुलम्। ॐ श्री पुराणपुरुषोत्तमाय नमः। अकारण करुणा वरुणालय भक्तवाञ्छा तडिन्दित ज्योति विरिन्दित पीताम्बरधारी प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूपा शब्दमयी विग्रह श्रीमद्भागवत महापुराणम प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद्भागवत महापुराण साष्टाङ्ग दण्डवत प्रणाम गर्दै श्रीमद्भागवत महापुराणलाई आज हामी श्रीमद्भागवत महापुराणको द्वितीय स्कन्धको अथाष्टमोध्याय आठौं अध्यायमा प्रवेश गर्ने समय भइसकेको छ र द्वितीय स्कन्धको आठौं अध्यायमा राजा परीक्षितका विविध प्रश्नहरू छन्। श्रोतागणः सावधान भवन्तु। हजुरहरूले अब सावधानपूर्वक कथालाई श्रवण गर्नुहोला। भन्दै भन्दै व्यास आसनबाट राधे राधे हरि शरणमको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। राधे राधे हरि शरणम। राजोवाच ब्राह्मणा चोदितो ब्रह्मन् गुणाख्याने गुणस्य च यस्मै यस्मै यथा प्राह नारदो देवदर्शनः। राजा परीक्षितले भन्नुभयो, भगवान हजुर वेद वेत्ताहरूमा श्रेष्ठ हुनुहुन्छ। म हजुरबाट यो जान्न चाहन्छु कि जब ब्राह्मणले निर्गुण भगवानका गुणहरूको वर्णन गर्न का लागि नारदलाई आदेश दिनुभयो, तब उहाँले कसलाई कुन रूपमा उपदेश दिनुभयो? एक त अचिन्त्य शक्तिहरूको आश्रय भगवानका कथाहरू नै मानिसहरूको परम मङ्गल गराउने खालका छन्। अर्को देवर्षि नारदको सबलाई भगवत दर्शन गराउने स्वभाव छ। अवश्य नै हजुर उहाँको कुरा मलाई सुनाउनुहोस्। महाभाग्यवान शुकदेव, हजुर मलाई यस्तो उपदेश गर्नुहोस् कि म आफ्नो आसक्ति रहित मनलाई सर्वात्मा भगवान श्रीकृष्णमा तन्मय गरी आफ्नो शरीर छोड्न सकूं। शृण्वत सदया नित्यं गृणतश्च सचेष्टितं कालेन नाति दीर्घेण भगवान विशते हृदि। जुन व्यक्ति उहाँका लीलाहरूलाई श्रद्धाका साथ नित्य श्रवण र कथन गर्दछन्, तिनको हृदयमा थोरै समयमा नै भगवान प्रकट हुनुहुन्छ। श्रीकृष्ण कानका छिद्रहरूद्वारा भक्तहरूको भावमय हृदय कमलमा गएर बस्नुहुन्छ र जसरी शरद ऋतुले जलको धमिलोपन नष्ट गरिदिन्छ, त्यसै नै उहाँ भक्तहरूको मनोमल नाश गरिदिनुहुन्छ। जसको हृदय शुद्ध हुन जान्छ तिनले श्रीकृष्णका चरण कमलहरूलाई एक क्षणका लागि पनि छोड्दैनन्। जस्तै बाटोका समस्त क्लेशहरूबाट छुटेर घर आएको पथिक आफ्नो घरलाई छोड्दैन। भगवान, जीवको पञ्चभूतहरूसँग कुनै सम्बन्ध छैन, फेरि पनि यसको शरीर पञ्चभूतहरूबाट नै बन्दछन् त के स्वभावले नै यस्तो हुन्छ अथवा कुनै कारणवश हजुर यस कुराको मर्म पूर्ण रीतिले जान्नुहुन्छ? भगवानको नाभिबाट त्यो कमल प्रकट भयो जसमा लोकहरूको रचना भयो। यो जीव आफ्नो सीमित अवयवहरूबाट जसरी परिच्छिन्न हुन्छ, त्यसरी नै हजुरले परमात्मालाई पनि सीमित अवयवहरूसित नै परिच्छिन्न नै वर्णन गर्नुभयो। यो के कुरा हो जसको कृपाले सर्वभूतमय ब्रह्म प्राणीहरूको सृष्टि गर्नुहुन्छ, जसको नाभि कमलबाट पैदा भएर पनि जसको कृपाले नै ब्रह्माले उहाँको रूपको दर्शन गर्न सक्नु भएको थियो। ती संसारको स्थिति, उत्पत्ति र प्रलयका कारण सर्वान्तर्यामी र मायाका स्वामी परमपुरुष परमात्मा आफ्नो मायाको त्याग गरी कसमा कुन रूपले शयन गर्नुहुन्छ? पहिला हजुरले बताउनु भएको थियो कि विराट पुरुष अङ्गहरूबाट लोक र लोकपालहरूको रचना भयो र फेरि यो पनि बताउनु भयो कि लोक र लोकपालहरूको रूपमा उहाँका अङ्गहरूको कल्पना भयो। यी दुवै कुराहरूको तात्पर्य के हो? महाकल्प र त्यस अन्तर्गत अवान्तर कल्प कति छन्? भूत, भविष्य र वर्तमान कालको अनुमान कसरी गरिन्छ? के स्थूल देहाभिमानी जीवहरूको आयु पनि बाँधिएको छ? सावधान भवन्तु। श्रोतागण चाहिँ सावधान भएर कथालाई श्रवण गर्नुहोला। कालस्यानुगतिर्यातु लक्षतेर्णे बृहत्यपि यावत्या कर्मगतयो यादृशे द्विजसत्तम। ब्राह्मणमा श्रेष्ठ कालको सूक्ष्म गति, त्रुटि आदि र स्थूल गति, वर्ष आदि कसरी जानिन्छन्? विविध कर्महरूबाट जीवहरूका गति र कस्ता गतिहरू हुन्छन्? देव, मनुष्य आदि योनिहरू सत्व, रज, तम यी तीन गुणहरूको फलस्वरूप नै प्राप्त हुन्छन्। तिनलाई चाहने जीवहरू मध्ये कुन कुन कति कति योनिलाई प्राप्त गर्नका लागि कति कति प्रकारबाट कुन कुन कर्म स्वीकार गर्दछन्? पृथ्वी, पाताल, दिशा, आकाश, ग्रह, नक्षत्र, पर्वत, नदी, समुद्र, द्वीप र तिनमा रहने जीवहरूको उत्पत्ति कसरी हुन्छ? ब्राह्मणको परिमाण भित्र र बाहिर दुवै प्रकारले बताउनुहोस्। साथै महापुरुषको चरित्र, वर्णश्रमको भेद र तिनको धर्मको समेत निरूपण गरिदिनुहोस्। युगहरूको भेद, तिनको परिमाण र तिनका अलग अलग धर्म तथा भगवानका विभिन्न अवतारहरूको परम आश्चर्यमय चरित्र पनि बताउनुहोस्। मनुष्यका साधारण र विशेष धर्म कुन कुन हुन्? विभिन्न व्यवसाय भएका व्यक्तिहरूको, राजर्षिहरूको र विपत्तिमा परेका व्यक्तिहरूको धर्मको पनि उपदेश गर्नुहोस्। तत्त्वको सङ्ख्या कति छन्? तिनको स्वरूप र लक्षण के हुन्? भगवानको आराधनाको र आराध्य योगको विधि के हो? योगेश्वरहरूलाई के कस्ता ऐश्वर्य प्राप्त हुन्छन् तथा अन्तमा तिनलाई कस्तो गति मिल्दछ? योगीहरूको लिङ्ग शरीर कुन प्रकार भङ्ग हुन्छ? वेद, उपवेद, धर्मशास्त्र, इतिहास र पुराणहरूको स्वरूप एवं तात्पर्य के हो? समस्त प्राणीहरूको उत्पत्ति, स्थिति र प्रलय कसरी हुन्छ? बाटो घाटो, कुवा खनाउनु आदि स्मार्त यज्ञ, यज्ञादि वैदिक एवं काम्य कर्महरूको तथा अर्थ, धर्म, कामका साधनहरूको विधि के हो? प्रलयको समय जुन जीव प्रकृतिमा लीन रहन्छन् तिनको उत्पत्ति कसरी हुन्छ? पाखण्डको उत्पत्ति कसरी हुन्छ? आत्माको बन्ध मोक्षको स्वरूप के हो र त्यो आफ्नो स्वरूपमा कसरी स्थित हुन्छ? यथात्मतन्त्र भगवान विक्रीड्यात्म मायया विसृज्य वा यथा माया मुदास्ते साक्षीवाद विभो। भगवान त परम स्वतन्त्र हुनुहुन्छ। उहाँ आफ्नो मायासित कसरी क्रीडा गर्नुहुन्छ र त्यसलाई छोडेर साक्षीको समान उदासीन कसरी हुन जानुहुन्छ? भगवान, म यी सब हजुरसित सोधिरहेको छु। म हजुरको शरणमा छु। महामुने, हजुर कृपा गरी क्रमशः यिनको तात्विक निरूपण गर्नुहोस्। यस विषयमा हजुर स्वयम्भुव ब्रह्माको समान परम प्रमाण हुनुहुन्छ। अरू व्यक्ति त आफ्नो पूर्व परस्परबाट सुने सुनाइएका कुराको नै अनुष्ठान गर्दछन्। हे ब्रह्मन, हजुर मेरो भोक प्यासको चिन्ता नगर्नुहोस्। मेरो प्राण कुपित ब्राह्मणको शापको अतिरिक्त अरू कुनै कारणले निस्कन सक्दैन, किनभने म हजुरको मुखारविन्दबाट निस्कने भगवानका अमृतमय लीला कथाहरूको पान गरिरहेको छु। सुत उवाच, सुतजी भन्नुहुन्छ, स उपामन्त्रितो राज्ञा कथयामिति सत्पते ब्रह्मरातो वृषं प्रीतो विश्वरातेन संसदि। सुन कादी ऋषिहरू, अब राजा परीक्षितले सन्तहरूको सभामा भगवानका लीला कथा सुनाउनका लागि यस प्रकार प्रार्थना गर्नुभयो। तब श्री शुकदेवलाई ज्यादै प्रसन्नता भयो। उहाँले नै उनलाई त्यही वेद तुल्य श्रीमद्भागवत महापुराण सुनाउनु भयो, जुन ब्रह्मकल्पको आरम्भमा स्वयं भगवानले ब्रह्मालाई सुनाउनु भएको थियो। पाण्डु वंश शिरोमणि परीक्षितले उहाँसित जुन जुन प्रश्न गरेका थिए, उहाँ ती सबै प्रश्नको उत्तर क्रमशः दिन लाग्नुभयो। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे प्रश्न विधिर्नाम अष्टमोत्सवः। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोले आनन्द कन्द भगवान को जय, पुराण पुरुषोत्तम भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे, जय जय श्री राधे, नमः पार्वती पतये, हर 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 महादेव शम्भु, जय श्री कृष्ण, राधे राधे, हरि शरणम।